नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। शनिबार काठमाडौँमा आयोजित सभामा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले देउबा, केपी बा र नानीको उपनाम दिँदै रेणुका बा प्रचण्ड लगायतका पछाडि बा झुन्डिएकाहरूलाई अब विदा गर्नुपर्ने बताएका थिए। अगाडि बा भएकाहरूले डोजर लिएर निस्किसकेकाले पछाडि बा भएका तीन नेतालाई ससम्मान विदा गर्नुपर्ने भन्दै रविले शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नामै लिएका थिए। त्यसको केही बेरपछि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाएर आसन्न चुनावमा जाने औपचारिक निर्णय सार्वजनिक गर्यो। यो एक संयोग होला, तर पटक पटक परीक्षण भएर फेल भइसकेका, उमेरले पनि डाँडा काटिसकेकाहरूलाई ठाउँको ठाउँ हराउनुपर्छ भन्दै स्वतन्त्रहरूले अभियान नै चलाएको बेला र अर्कातिर पाँच दलबीच चुनावी तालमेलका लागि सिट बाँडफाँडको अन्तिम कसरत भइरहेका बेला एमालेको शनिबार सम्पन्न केन्द्रीय कमिटी बैठकले पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। एमाले वैशाखको स्थानीय निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न सकेको थिएन। गत स्थानीय निर्वाचनमा 34% मत प्राप्त गरेको थियो। अब त्योभन्दा 16% मत बढाएर अर्थात् 50% का साथ एकल बहुमत हासिल गर्ने एमालेको महत्वाकांक्षी लक्ष्य छ। त्यसका लागि ओली नेतृत्वको अघिल्लो सरकारले गरेका काम र उनको व्यक्तित्वले चुनावी मत प्रभावित पार्ने र त्यसले पार्टीको भोट बढ्ने एमालेको विश्लेषण छ। यसअघि पनि 2074 को निर्वाचनमा ओलीलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिए पनि पार्टीले औपचारिक निर्णय भने गरेको थिएन, तर अहिले भने औपचारिक निर्णय नै गरेर एमाले ओलीलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएको। तर ओली प्रधानमन्त्री भएकै बेला दुई दुई पटक गरिएको संसद विघटन, पार्टी विभाजन तथा अनियमितताका घटना र पाँच दलीय गठबन्धन ओलीका चुनौतीका रूपमा रहेका छन्। ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गर्दै केन्द्रीय कमिटी बैठकले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्नका लागि एमालेलाई बहुमत दिन पनि जनतालाई आह्वान गरेको छ। तर एमाले राजनैतिक स्थायित्वका लागि आफूलाई मत दिन आह्वान गरे पनि दुई दुई पटक संसद विघटन गर्नुका साथै नेकपा भङ्गमा भूमिका खेलेर अस्थिरताको जग बसालेको आरोप अध्यक्ष ओलीमाथि छ। संसद विघटनकै मुद्दामा एमाले विभाजनसम्म पुग्यो, त्यसको असर स्थानीय निर्वाचनमा देखिएको एमाले नेताहरूले नै बताउँदै आएका छन्। अब यसको मूल सामना नै एमाले जनले यो चुनावमा गर्नुपर्ने देखिएको छ। यद्यपि शनिबार केन्द्रीय कमिटी बैठकमा ओलीले तत्कालीन नेकपाको एकता प्रक्रिया भङ्ग गर्ने सर्वोच्च अदालतको फैसलाको प्रशंसा गरेका थिए, जसबाट बुझ्न सकिन्थ्यो कि एमालेका अन्य नेताहरूले नेकपा विभाजन हुनु हुँदैन थियो भनिरहँदा ओलीले त्यसलाई सही भएको प्रश्न पारेका थिए। जसरी उनले विगतमा दुई दुई पटक संसद विघटन गरेको कुरालाई गलत नभएको दावी गरिरहेका छन् र पार्टीका नेता कार्यकर्ताहरूलाई आफ्नो त्यो दावीको उल्टो हुने गरी टिप्पणी नगर्न निर्देशन नै दिएका थिए। तर यी सबै कारणले गर्दा 2074मा चुलिएको ओलीको क्रेज अहिले घटेको विश्लेषण गरिएको छ। यस्तोमा एमाले ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनौती मोलेको हो कि भन्ने एक थरीको बुझाइरहेको छ। हुन त सत्ता गठबन्धन सिट बाँडफाँडको झमेलामै अल्झिएका बेला ओलीलाई निर्विवाद प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि बढ्दा चुनावी प्रतिस्पर्धामा उनीहरू विरुद्ध मनोवैज्ञानिक दबाव सृजना गर्दै जनमत आकर्षित हुने एमालेका नेताहरूको बुझाइ छ। अझै गठबन्धनमा रहेका दल अन्यलग्रस्त छन्। सिट बाँडफाँड पेचिलो बनिरहँदा प्रचण्डले मुखै खोलेर काङ्ग्रेसले भाउ खोजे एमालेसँग तालमेल गर्ने घुर्की देखाइसकेका छन्। गठबन्धनमा प्रधानमन्त्रीको उम्मेद्वार को हो, कसले पहिला कति समय नेतृत्व गर्छ, त्यसपछि को के हुन्छ, नीति के हो, कार्यक्रम के हो, जनताले स्पष्ट रूपमा बुझ्ने गरी राजनीतिक अस्थिरता अन्त्य हुने प्रतिबद्धता व्यक्त गर्न सकिरहेका छैनन्। यो स्थितिमा सर्वसम्मत प्रधानमन्त्रीको उम्मेद्वार अगाडि सारेर नेकपा एमाले अहिलेको स्वार्थको भागबण्डा र अस्थिरतालाई परिमार्जित गर्न चाहेको सन्देश दिएको एमालेका नेताहरू बताउँछन् र यो निर्णयले राजनीतिक अस्थिरता र राजनीतिक विकृतिको अन्त्य गर्ने पार्टी एमाले नै हो भन्ने सन्देश जाने उनीहरूको बुझाइ छ। एमाले गत वैशाखको स्थानीय निर्वाचनमा पनि आफू पहिलो शक्ति हुने दावी गरेको थियो। त्यसबेला ओलीले राजनीतिक प्रतिवेदनमा आफ्नो नेतृत्वको सरकारले गरेका कामसहित 1.5 दर्जन कारण देखाएर एमाले पहिलो बन्ने दावी गरेका थिए। तर स्थानीय निर्वाचनमा एमाले काङ्ग्रेसभन्दा पछाडि परेको छ। गठबन्धनको बलमा बलियो बनेको काङ्ग्रेसको अहिले पनि लगभग उस्तै खालको अवस्था छ र पछिल्लो निर्णयले एमालेमा केपी ओली बाहेक अर्को यो स्तरको नेता नै छैन भन्ने सन्देश पनि बाहिर गएको राजनीतिक विश्लेषकहरू बताउँछन्। त्यसैले उनको छवि जस्तोसुकै भए पनि एमाले भित्र अर्को प्रधानमन्त्रीको उम्मेद्वार नदेखिएको उनीहरूको तर्क छ। यता ओलीलाई अघि सार्दा एमालेलाई फाइदा नै हुने एमालेका नेताहरूको बुझाइ छ। सत्ता गठबन्धनमा आबद्ध दलका नेताले भने प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई अगाडि सार्दा एमालेलाई चुनावमा कुनै फाइदा नहुने निष्कर्ष निकालेका छन्। पार्टीमा सर्वे सर्वा रहेकाले ओली आफूले आफैलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेका गठबन्धन दलका नेताको टिप्पणी छ।
यसै पनि अहिले एमाले विरुद्ध कांग्रेस सहितको 5 दलीय गठबन्धन छ। गठबन्धनले मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा तालमेल गर्ने निर्णय गरिसकेको छ, जसका कारण आगामी निर्वाचन एमालेका लागि सुखद नहुने अनुमान गरिँदै आएको छ। आफ्नै पार्टी विभाजन, स्थानीय निर्वाचन परिणाम, 5 दलको गठबन्धन, नयाँ जन्मिएका दल र स्वतन्त्र उम्मेद्वार अनि आफू प्रधानमन्त्री हुँदाका विवादित कामका कारण ओलीका लागि चुनाव सोचे जस्तो सहज हुने छैन। खुल्ला रूपमा बा पुस्ताको विरोध भइरहँदा एमालेका नेताहरूले भने ओली पार्टी अध्यक्षका रूपमा अन्तिम कार्यकाल तथा संसदीय चुनावमा अन्तिम पटक नेतृत्वमा हुने भन्दै भोट अपिल गर्न थालेका छन्। एमाले प्रधानमन्त्रीका लागि ओलीलाई अघि सारेको निर्णयबारे तपाईँका धारणा के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।